छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त सिन्धुली जिल्ला प्रहरी कार्यालय सम्हाल्न आउनुभएको छ प्रमुखको रूपमा, यहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद।
सिन्धुलीको सुरक्षा अवस्थाबारे बताइदिनु न अलिकति।
अहिले सिन्धुलीको सुरक्षा अवस्था सामान्य अवस्थामै छ।
सुरक्षा थ्रेटहरू पब्लिक लेभलमा,
त्यस्तो थ्रेटको रूपमा अहिले हामीले त्यस्तो धेरै थ्रेटको रूपमा लिइरहेका छैनौँ अनि सामान्य रूपमै चलिरहेछ।
प्रहरी हुनुको नाताले सुरक्षा छ भन्नुपर्ने बाध्यता हो कि साँच्चै सुरक्षा छ सर?
अब यस्तो हेर्नुहोस्, अब सुरक्षा एउटा कर्मीको नाताले हेर्दाखेरि अहिलेको अवस्थामा जुन सामान्य अवस्थामा सुरक्षा जुन देखिराख्नु भएको छ, चलिरहेको छ, तर हामीहरू एउटा सुरक्षाकर्मीको नाताले जहिले पनि के हुन्छ भने सुरक्षालाई चुनौतीको रूपमा र एउटा थ्रेटको रूपमा पनि लिइरहेका हुन्छौँ। र अहिले सामान्य छ, भोलि यो नै अवस्था रहला भन्न सकिँदैन। त्यसैले जहिले पनि सुरक्षा अवस्थालाई सामान्यकरण नै गरिराख्न भइरहनको लागि हामी सुरक्षाकर्मीहरू जहिले पनि परिचालित र चनाखो भएर बसेका हुन्छौँ। त्यसैले भोलिका दिनहरूमा यही अवस्थामा रहिरहन र यो अवस्थामै सुरक्षा स्थितिलाई राखिराख्न हाम्रो प्रयास र जुन परिचालन छ हाम्रो सुरक्षाकर्मीहरूको, त्यो निरन्तरमा नै रहिरहन्छ।
जस्तो सिन्धुली त तपाईँ भर्खरै आउनुभएको छ, तर योभन्दा अगाडिदेखि नै सिन्धुलीको सुरक्षा स्थिति, जनस्तरमा विश्वास, यी कुराहरूमा तलमाथि तलमाथि भएको सङ्केतहरू, प्रचारहरू बाहिर आउँछन्। यो हल्ला मात्रै हो कि त्यस्तो कतै तपाईँले महसुस गर्नुभयो तपाईँ आएपछि?
होइन, मैले महसुस गर्नुभन्दा पनि अब त्यो म आइसकेपछि त्यो कुराहरू मैले भेटाएन, तर पहिलाको कुराहरूमा म जान चाहँदैन के थियो कस्तो थियो। र मैले आइसकेपछि जनमानसबाट जनस्तरबाट पनि एउटा सहयोगी भावना मैले पाइरहेको छु। र अहिले नेपाल प्रहरीले, सिङ्गो नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ र अहिले पनि हामीहरू त्यसैमा यो समुदायमै बढी फोकस गरेर समुदायको सहयोगमा र शान्ति सुरक्षा स्थापना गर्ने कुराहरूमा, अपराध नियन्त्रण गर्ने कुराहरूमा र यदि अपराधी पक्राउ गर्ने र त्यस्तो अपराध हुनै नदिने जुन एउटा वातावरण सिर्जना गर्नेहरूमा समुदायसँगै मिलेर हामी कार्य गरिरहेका छौँ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि एकदमै सकारात्मक रूपमा समुदायले सहयोग पनि गरेको पाइरहेका छौँ र सहयोगकी भावनाहरू भएको पनि मैले पाएँ यो जिल्लामा।
पछिल्लो समय सिन्धुली एक दुईवटा विषयमा निकै चर्चित बनिराखेको छ घटना, एक दुईवटा घटनाको विषय म अरू कुरा जोड्न चाहन्न। यो पछिल्लो समय एउटा माइजू भान्जा काण्डको रूपमा निकै चर्चामा आएको विषय छ। यसलाई योसँग सम्बन्धित दोषीलाई तपाईँको सक्रियतामा पक्राउ गरिएको पनि छ भन्ने हामीले सूचना पाएका छौँ। अलिकति बताइदिनु न त्यो बारेमा।
अब यो अलि पहिल्यैदेखि म आउँदाभन्दा अगाडि घटिसकेको घटना हो र चर्चाको विषय पनि बन्यो। यसमा के हुन्छ भन्दा हामीहरू जहिले पनि पीडितको पक्षधर हुन्छौँ, पीडितलाई न्याय कसरी दिलाउने भन्ने पक्षमा हुन्छौँ र अपराध कति छ मात्रा भन्ने कुराहरू त्यो अनुसन्धानले देखाउने कुराहरू हो। र यसै सिलसिलामा ठिक छ, एउटा पीडितले म पीडित भयो भनेर आइसकेपछि हामीले अवश्य पनि त्यो पीडितको पक्षमा काम गर्नुपर्ने हुन्छ र पछिका कुराहरू अनुसन्धानले देखाउने कुराहरू हो। यही सिलसिलामा जुन यहाँले भन्नुभयो मामा भान्जी के अरे भान्जा माइजूको कुरालाई लिएर हो, हाम्रो एकजना बहिनी जुन माइजू हुनुहुन्थ्यो उहाँलाई उहाँको भान्जाले कुट्यो भनेर एउटा मुद्दा पनि दर्ता भयो ज्यानमार्ने उद्योगमा र पक्राउ परिसकेको अवस्था थिएन।
माइजू भान्जा भिनाजु काण्ड,
र अहिले हाल चाहिँ अस्ति 26 गते हामीले जे होस् आफ्नो नियन्त्रणमा पक्राउ गरेर अहिले कानुनी प्रक्रिया अन्तर्गत हाम्रो नियन्त्रणमा राखेका छौँ र कानुनी प्रक्रियाहरू अगाडि बढिरहेछ।
मुख्य गरी उनलाई लागेका आरोपहरू चाहिँ के के छन् सर? जो भान्जा भनिएका मान्छेहरू छन्, पीडित पक्षले लगाएका आरोपहरू के के छन् भन्न मिल्छ?
अब यस्तो छ हेर्नुहोस्, यहाँनिर हामीले के मुद्दा दर्ता गऱ्यौँ भन्दा उहाँले कुटाइ खानुभयो, माइजूले कुटाइ खानुभयो, भान्जाको हातबाट कुटाइ खानुभयो भनेर मुद्दा ल्याउनु भयो। उहाँले जुन कुटाइ खाएको अवस्था पनि देखियो र मुद्दा पनि दर्ता भयो।
हजुर
र उहाँको अब विवाद के थियो भन्ने कुराहरूमा त्यो केही होला उहाँको विवाद घरायसी कुराहरू, तैपनि हामीले अनुसन्धानमा कुराहरूमा अनुसन्धानको गर्ने क्रममा त्यो कुराहरू हामीले सोध्छौँ, खोतल्न खोज्छौँ।
हजुर
र तत्कालीन अवस्थामा जुन घटना घट्यो त्यो घटना हेर्दाखेरि सरसर्ती हेर्दाखेरि आपसी घरायसी विवाद नै देखिन्छ।
हजुर। जस्तो विभिन्न अश्लील म्यासेजहरू पठाएको भन्ने कुरा पनि चर्चामा छ, त्यसको बारेमा केही त्यस्तो अध्ययन भएको छ?
अब त्यो पाटो कस्तो हो भन्दा यदि हो भने साइबर क्राइम अन्तर्गत जान्छ।
हजुर।
त्यो अहिले हामीले हेर्दैनौँ, हामीले रिफर त्यसलाई यहाँबाट सिपाही सहित पठाउने हो। जस्तै हाम्रो अपराध महाशाखा काठमाडौँमा उसले हेर्छ, सायद उहाँले त्यसको अपराध साइबर सम्बन्धी पनि उहाँले सम्पर्क गर्नुभयो जस्तो लाग्छ अपराध महाशाखामा। हामीले पनि उहाँलाई त्यो अनुसार नै सुझाव दिएर पठाएका थियौँ। यो अपराध सम्बन्धी हामीसँग अहिले त्यो टेक्नोलोजी यहाँ तत्काल जिल्लामा उपलब्ध नहुने र मुद्दा पनि काठमाडौँबाट दर्ता हुने भएकोले काठमाडौँ गएर त्यहाँ सम्पर्क गर्नु भनेर हामीले पठाएका थियौँ।
तपाईँ आउनुभन्दा यहाँ सिन्धुलीमा जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि त्यो प्रहरीका अधिकारीहरूले चाहिँ कल्पना बस्नेतसँग रिलेटेड केही प्रमाणहरू चाहिँ नष्ट गर्नमा भूमिका गरेको र प्रहरीलाई जिम्मेवार ठाउँबाट सचेत गराइएको पत्रहरू पनि उहाँले सार्वजनिक गर्नुभएको थियो मिडियामा। तपाईँले त्यस्तो केही महसुस गर्नुभयो? त्यो प्रमाणहरूमा प्रहरीले अघिल्लो कार्यकालमा केही कमजोरी भएको थियो भन्ने महसुस गर्नुभयो?
मैले त्यस्तो केही पनि पाएन। मैले तत्कालको घटनाहरूमा जुन मेरो उसमा आएको हो नलेजमा त्यो कुराहरूलाई हेर्ने हो।
हजुर
पहिला त्योसँग रिलेटेड अहिलेको जुन घटना छ नि, जुन मुद्दा दर्ता भएको छ त्योसँग रिलेटेड नभएर मैले त्यतिसम्म त्यतापट्टि हेर्न चाहेन।
हजुर
र अहिले जुन अपराध यो उसमा मुद्दा दर्ता गऱ्यौँ हामीले जनमान्य उद्योगमा, मैले त्यो सम्बन्धी हाम्रा प्रमाणहरू सम्पूर्ण कुराहरू हामीले चाहिँ त्यसमा उपलब्ध गराएर राखेका पनि छौँ।
हजुर। जस्तो यही यस्तै प्रकृतिको उसमा घटनामा बुहारीमाथि चाहिँ अब अवाञ्छित गतिविधि गरेको, गर्न खोजेको, विभिन्न भिडियोहरू पठाएको भन्ने छ। दुर्गाबहादुर थापा भन्ने मान्छेले, उहाँको भिनाजु पनि पर्नुहुँदो रहेछ। त्यो विषयमा चाहिँ यहाँ केही त्यस्तो उजुरी परेको छ कि छैन सर? त्यो बारेमा तपाईँलाई केही जानकारी छ?
त्यो बारेमा यहाँभन्दा पनि उहाँले काठमाडौँतिर दिएको मौखिक रूपमा जानकारी गराउनु भएको छ। र मैले अघि नै भने साइबर सम्बन्धी हाम्रो काठमाडौँमा मुद्दा दर्ता हुन्छ र त्यहाँबाट हेरिन्छ अपराध महाशाखाबाट।
उहाँ त्यहाँबाट हेरिन्छ, सायद त्यहाँबाट प्रक्रिया चलिराखेको होला। जस्तो पछिल्लो समय विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू बढेका छन् समुदायमा, जस्तो तपाईँलाई आइसकेपछि यहाँका स्थानीय राजनीतिक दलहरूले कतिको सपोर्ट गरेको पाउनुभयो, महसुस गर्नुभयो?
राजनीतिक घटनाक्रम भन्दा पनि अब राजनीतिक दलहरूको सहयोग कतिको मिलेको छ भन्ने कुराहरू हो।
मिलेको छ भन्ने कुरा हो।
मैले अहिलेसम्मको मेरो अनुभव अनुसार मैले पूर्ण रूपमा राजनीतिक दलहरूको सहयोग पनि पाएको छु। र एउटा खुसीको कुरा के भन्दा यो जिल्लामा राजनीतिक दलहरू बिचको एउटा सौहार्दपूर्ण वातावरण चाहिँ रहेछ आपसी, त्यो चाहिँ राम्रो पाएँ, एउटा पोजिटिभ पक्ष चाहिँ त्यो पाएँ।
जो समझदारी जुटाउन सहज भएको छ।
समझदारी सहज सहज।
अरू केही चुनौतीहरू छन् कि सर राजनीतिक विषयले जोडिएका?
अन्य चुनौतीहरू छैन, त्यस्तो खास केही छैन। केही अब कुनै समूहहरू जुन संविधानले नै मान्दैन भनेर अन्य गतिविधि गर्न खोजिरहेका समूहहरू हो, त्योलाई पनि हामीले एउटा केही चुनौतीको रूपमा त लिएका हुन्छौँ। त्यस्ता समूहहरूलाई निस्तेज गर्न पक्कै पनि हामी नेपालभरि सक्षम छौँ, हामी लागि पनि परेका छौँ र त्यो गर्छौँ पनि।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? माइजू भान्जा केसलाई पनि जोडेर केही भन्न चाहनुहुन्छ कि?
अब हेर्नुहोस्, दर्शकहरूलाई भन्दा पनि यो समाज हामी सबै मिलेर बनाउने समाज हो। एक्लो प्रहरीको प्रयासले पनि शान्ति सुरक्षा कायम गर्न त्यति सम्भव पनि नहोला। यदि तपाईँ हामीहरू सबै मिलेर यो समाजलाई बनाउने, यो समाजमा शान्ति सुरक्षा कायम गर्ने हो भने तपाईँ हामी सबै मिलेर सँगै अगाडि बढ्यौँ भने पक्कै पनि यो समाजमा शान्ति सुरक्षा कायम भएर अपराधरहित समाज बनाउन ठुलो भूमिका निर्वाह गर्न सकिन्छ। त्यसैले म जनसमुदायमा यो अपिल गर्न सक्छु, कुनै पनि अपराधलाई नलुकाउँ, अपराध भएको कुराहरू थाहा छ भने तुरन्त प्रहरीलाई जानकारी गरौँ र सँगै मिलेर तपाईँ हामी सँगै मिलेर यो समाजमा शान्ति सुरक्षा र अपराधरहित समाज सिर्जना गर्न मद्दत पुर्याउँ भन्ने म अपिल गर्न चाहन्छु।
ठ्याक्कै जाँदा जाँदै मैले एउटा झन्डै छुट्याएको छु, म सरलाई एउटा अर्को प्रश्न पनि जोड्न बाध्य भएँ। जस्तो अहिले नेपाल प्रहरीले जनस्तरमा सँग घुलमिल गर्ने विशेष कार्यक्रमहरू के के छन् सर? बुँदावाइज रूपमा केही भनिदिनु।
अब तत्काल जस्तै
कस्ता कार्यक्रमहरू बनाएको छ नेपाल प्रहरीले र सिन्धुलीमा कसरी लागू भएको छ?
अहिले म यहाँलाई भन्छु, नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम लिएर आएको छ। अब यो समुदाय प्रहरी साझेदारी कार्यक्रममा के भन्दा जिल्ला स्तरमा जिल्ला समन्वय जुन समितिको संयोजक हुनुहुन्छ उहाँकै संयोजकत्वमा जिल्ला एउटा कमिटी गठन हुन्छ। त्यसै गरी प्रत्येक गाउँपालिकामा त्यहाँको सम्बन्धित पालिका अध्यक्ष अथवा मेयरको उसमा त्यो कमिटी हुन्छ। त्यस वडा स्तरमा छ र टोल स्तरमा हामी समितिहरू गठन गरेका छौँ। अब यो काम के त समुदायमा जाने विभिन्न क्रियाकलापहरू मार्फत, यसमा जस्तै लागु औषध सम्बन्धीका छ, साइबर क्राइम सम्बन्धी छ, महिला हिंसा सम्बन्धीकाहरू कुराहरू छ र साथसाथै समाज जनसहभागितामूलक सामाजिक कार्यहरू, सरसफाइका कार्यहरू, औषध उपचारका कार्यहरू, हेल्थ चेकअपका कुराहरू र समुदायसँगै मिलेर र प्रहरी समुदायसँगै मिलेर यी यावत कार्यक्रमहरू यो जुन समुदाय प्रहरी साझेदारी कार्यक्रमले एउटा त्यो सोचका साथ लिएर आएको छ। र अहिलेको यो सिन्धुली उसमा अहिले म तत्कालको यहाँहरूलाई भन्छु, अहिले हामीले तत्काल लागु औषधमा अलिकति बढी यो धेरै जसो गुनासो पनि आयो, यो जिल्लामा पनि विशेष गरी यो सदरमुकाममा लागु औषध प्रयोगकर्ताहरू बढी भयो। मैले त्यसलाई नै बढी फोकस गरेर स्कुल स्कुलमा लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने र त्यो सम्बन्धी भिजुअलहरू देखाउने त्यो कार्य भइरहेछ। र साथै यो जिल्लाभन्दा यो सदरमुकामभन्दा बाहिरको स्कुलहरूमा पनि केही स्कुलहरूमा पनि त्यो हामी गरिरहेछौँ। र सँगसँगै अन्य महिला हिंसा सम्बन्धीका कार्यहरू, महिला हिंसासँग सम्बन्धित जनचेतनामूलक कार्यहरू पनि हामीले सञ्चालन गरेका छौँ। र निकट भविष्यमा तल्लो स्तरसम्म, टोल स्तरसम्म यी कार्यक्रमलाई हामीले लिएर जाँदैछौँ।
लिएर जाँदै हुनुहुन्छ। वास्तवमा सर, म एउटा छोटो अर्को प्रश्न पनि जोड्न चाहन्छु। जस्तो विभिन्न अपराधमा संलग्न मानिसहरू प्रहरीको नियन्त्रणमा आउँछन्, यस्तै केसमा माइजू भान्जा काण्डमै पनि अनिस थापा अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। अब उहाँलाई अगाडि यो कारबाहीलाई अगाडि बढाउने प्रोसेसहरू के के हुन्छन् अलिकति भनिदिनु।
अब यस्तो छ हेर्नुहोस्, अब कानुनले तोकेअनुसार हामीले कार्य गर्ने हो
हजुर
र मान्छे पक्राउ गर्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत हामीले पक्राउ गर्छौँ र सम्बन्धित निकायबाट त्यसलाई म्याद थप गरिन्छ र अनुसन्धान प्रक्रियामा लगिन्छ र अनुसन्धान प्रक्रिया कति दिनमा पुरा हुन्छ त्यो अनुसारको अनुसन्धान प्रक्रिया पुरा भइसकेपछि अब सम्बन्धित निकाय सम्बन्धित जिल्ला अदालत अथवा जिल्ला प्रशासन कार्यालयमा हामी त्यसलाई त्यो अभियोग पत्रसहित बुझाउँछ र अब सम्बन्धित निकाय सम्बन्धित अदालत अथवा जिल्ला प्रशासनले अब आफ्नो निर्णयअनुसार त्यो निर्णय गर्ने हुन्छ।
हजुर। आदरणीय दर्शकवृन्द, सिन्धुलीका एक दुईवटा प्रतिनिधि घटनाहरूसँग जोडेर हामीले सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहसँग तपाईँहरूका बीचमा साक्षात्कार गरायौँ। वास्तवमा चक्रबहादुर सिंह सर यहाँ आइसकेपछि सिन्धुलीको शान्ति सुरक्षाको स्थिति, स्थानीय जनताले आफूहरूमा शान्ति सुरक्षाको स्थिति मजबुत भएको महसुस गरेको प्रतिक्रिया हामीलाई बताउनु भएको छ र सरले एउटा कर्तव्यनिष्ठ प्रहरी अधिकारीको रूपमा चक्रबहादुर सिंह परिचित हुनुहुन्छ र सरको यो परिचय सदैव कायम रहोस्। सरका सबै सुरक्षा स्थितिहरू, सरले सम्हालेको यो कार्यालय अझ मजबुत र सक्षम बनोस्, जनतामा शान्ति सुरक्षा होस्, पीडितले न्याय पाउन्। सरले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।